नमस्कार है सम्पूर्ण सरहरूमा। सन्चै हुनुहुन्छ यार सबै? ल हामी ढिला नगरी अगाडि बढ्नेछौँ। आजको हाम्रो लाइकको टार्गेट रहेको छ 200 लाइकको टार्गेट रहेको छ है। च्याट चाहिँ गर्न नभुलौँ, च्याट गर्न चाहिँ नछुटाउँ। तपाईँले च्याट नै गर्नु भएन भने हैन, तपाईँले सुन्दै हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको तयारी कस्तो हुँदैछ त मैले बुझ्न सक्दैन कि। तपाईँले प्रश्नको उत्तरको जब कमेन्ट नै गर्नु हुँदैन भने कसरी थाहा हुन्छ? अल्छी गर्नु भएन हो। ठिक छ, ल अगाडि बढ्छौँ अब हामी। अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो रेखा हो? कस्तो? अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो रेखा हुन्छ? अप्सन ए पूर्ण वृत्ताकार, अप्सन बी वृत्ताकार, अप्सन सी बाङ्गोटिङ्गो, अप्सन डी सिधा। कस्तो हुन्छ होला? कमेन्ट गरौँ। अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो हुन्छ? अब पूर्ण वृत्ताकार भनेको गोलो आकार भन्ने बुझिन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा गोलो आकार छ त छैन। वृत्ताकार भनेको अब यो साधारण गोलाकार भन्ने अर्थमा प्रयोग भएको हो, तर वास्तविक चाहिँ यो पनि होइन वृत्ताकार होइन। बाङ्गोटिङ्गो अब यो सिधा नभएर, अन्तर्राष्ट्रिय तिथि रेखा सिधा नभएर कस्तो हुन्छ त घुमाउरो हुन्छ हैन। तपाईँको कतै पूर्व पश्चिमतिर मोडिएको हुन्छ भने मोडिएको हुन्छ, बाङ्गोटिङ्गो हुन्छ। किनभने देश, द्वीप वा भूभाग अनुसार यसलाई चाहिँ मोडिएको छ के। के अनुसार मोडिएको छ त? देश अनुसार, द्वीप अनुसार, भूभाग अनुसार यसलाई मोडिएको छ। त्यसैले कस्तो हुन्छ त? बाङ्गोटिङ्गो हुन्छ भनेर यसरी चाहिँ बुझौँ। ल, नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ? अप्सन ए 3.9%, अप्सन बी 3.09%, अप्सन सी 7.06%, अप्सन डी 7.6%। कति भूभाग नदी नालाले ओगटेको छ? कति ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ? कति ओगटेको छ साथीहरू? हामीले अघिल्लो क्लासहरूमा पनि यसको बारेमा डिस्कसन गरेका छौँ हो, भूगोलको बारेमा डिस्कसन गरेका छौँ। तपाईँले भूगोलको क्लासमा यदि जोइन हुनुभएको थिएन हैन भने तपाईँले भिडियो गएर हेर्न सक्नुहुन्छ, भिडियो गएर हेर्न सक्नुहुन्छ। नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ? 3 पोइन्ट कति त? 9% हो। नेपालको कुरा गरिएको छ, विश्वको कुरा गरिएको छैन। नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ त? 3.9% ओगटेको छ। 3.9%, 3.9 भनेको अप्सन एमा छ है। 3.9% अप्सन एमा छ, बीमा 3.09% हो। तथ्याङ्क अनुसार यही हो, 3 पोइन्ट कति त? 9%। प्रश्न नम्बर 3 हेरौँ। सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? अप्सन ए काभ्रेपलाञ्चोक, मकवानपुर, ललितपुर, रामेछाप। सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। कुन पछि त? सिन्धुलीपछि। कुन हो त? सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा धेरै जिल्लासँग, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनिएको छ। कुन होला? कुन होला त साथीहरू कमेन्ट गरौँ, कुन होला? कुन हो त? मकवानपुर हो के। यो जिल्लाले धेरै जिल्लासँग सिमाना जोडिएको छ। सिन्धुलीपछि दोस्रो नम्बरमा पर्छ। पहिलो चाहिँ सिन्धुली भइहाल्यो होइन। दोस्रो नम्बरमा कुन जिल्ला पर्छ त?
मकवानपुर पर्छ। प्रश्न नम्बर 4 मा हेरौँ। ल प्रश्न नम्बर 4 पढौँ अब। जलवायु परिवर्तनका प्रभावबारे विश्वको ध्यान आकर्षण गर्ने नेपालमा बसेको मन्त्री परिषदको बैठक कालापत्थरमा कहिले बसेको थियो? जलवायु परिवर्तनका प्रभावबारे विश्वको ध्यान आकर्षण गर्न हैन नेपाल सरकारले कालापत्थरमा, कुन ठाउँ त? कालापत्थरमा मन्त्री परिषद बैठक कहिले गरेको थियो भनेको छ। कहिले बसेको थियो, कहिले गरेको थियो यो? विक्रम 2065 मसिर 29 मा हो कि 2066 मसिर 20, 2066 मसिर 29, 2065 मसिर 20। यो जलवायु परिवर्तनको बारेमा विश्वको ध्यान आकर्षण गर्न कालापत्थरमा चाहिँ मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेर सोधेको छ। कहिले बसेको थियो होला कमेन्ट गरौँ। कतिजना साथीहरूले मिलाउनुहुन्छ, म उहाँहरूको नामसहित लिनेछु। कति साथीहरूले मिलाउनुहुन्छ म नामसहित वाचन गर्नेछु है। ल कहिले बसेको थियो त? 2066 मसिर 29 मा बसेको थियो। कहिले हो त? 2066 मक्सिर चाहिँ 29 मा हो। मक्सिर 29 मा 2066 कहिले? मक्सिर 29 मा। ल अर्को प्रश्न पढौँ अब। सर्वप्रथम ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? Thomas Meads, Jesse Fairman, Dobson, Sherwood Rowland भनेको छ। सर्वप्रथम ओजोन तह, ओजोन लेयर भनेको पातलिँदै गएको कुरा हैन पत्ता लगाउने वैज्ञानिक को हुन् त? कमेन्ट गरौँ साथीहरू, को हुन्? सेरवुड रोल्यान्ड हुन्। को हुन् त? सेरवुड रोल्यान्ड हुन् है। ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक सेरवुड रोल्यान्ड हुन्। पहिलो वैज्ञानिक भनेको सर्वप्रथम। विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कहाँबाट भएको? फ्रान्स, बेलायत, इटली, अमेरिका। विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कहाँबाट भएको? फ्रान्सबाट हो कि बेलायतबाट हो कि इटलीबाट हो कि अमेरिकाबाट हो? कहाँबाट भएको हो यो? यो भएको इटलीबाट। पुनर्जागरणको सुरुवात हैन 14औं शताब्दीमा इटलीबाट भएको हो भनेर बुझौँ। ल 7 नम्बर हेरौँ। नेपालमा सर्वप्रथम राजदरबार स्थापना गरेको राजा को थिए भनेको। राजदरबार स्थापना गर्ने राजा को थिए के को हुन् त? प्रचण्डदेव हुन् कि अंशुवर्मा हुन् कि मानदेव हुन् कि एलम्बर हुन्? को हुन् त? अब प्रचण्डदेव लिम्बुवान क्षेत्रका राजा थिए हैन, अंशुवर्मा लिच्छविकालका शासक, तर राजदरबार स्थापना गर्ने होइनन् हैन। एलम्बर किराँत वंशका राजा थिए भने मानदेव के थिए त?
लिच्छवीकालका राजा नेपालमा पहिलो पटक दरबार स्थापना गर्ने चाहिँ मानिन्छन् यिनलाई। ल, प्रथम मल्ल राजा अरिदेव मल्लपछि राजा हुने उनका छोरा को हुन् भनेको छ। अभय मल्ल हुन् कि यक्ष मल्ल हुन् कि अमर मल्ल हुन् कि रत्न मल्ल हुन्? प्रथम मल्ल राजा अरिदेव मल्लपछि राजा हुने उनका छोरा को हुन् त? को हुन् त साथीहरू? अभय मल्ल। को रहेछन् त? अभय मल्ल। अरिदेव मल्लका छोरा अभय मल्ल, उत्तराधिकारी हैन, अभय मल्ल। देखाएका मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको छ? घाटु नाच, साकेला नाच, सेलो नाच, तरवार नाच। कुन होला साथीहरू? यो चाहिँ घाटु नाच हो। कुन नाच हो त? घाटु नाच हो। गुरुङ समुदायको प्रमुख सांस्कृतिक नृत्य चाहिँ हो यो चाहिँ घाटु नाच भनेर यसरी बुझौँ। प्रश्न नम्बर 10, एकमात्र ईश्वर अल्लाह कुन धर्मसँग सम्बन्धित रहेको छ? एकमात्र गड अल्लाह कुन धर्मसँग सम्बन्धित हो भनेको अप्सन जैन, इसाई, बौद्ध, इस्लाम। इसाईमा गुड शब्दको प्रयोग हुन्छ तर अल्लाह चाहिँ होइन। त्यसैले चाहिँ कुन धर्ममा त? इस्लाममा। अल्लाहलाई एकमात्र ईश्वर मान्ने धर्म हो कि इस्लाम। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिब कति पुर्याउने लक्ष्य रहेको छ? 12% हैन, 12%, 11%, 0%, 5% कति पुर्याउने लक्ष्य रहेको छ? यो 12% पुर्याउने लक्ष्य रहेको छ योजना अनुसार हैन, सोह्रौँ योजना अनुसार यो 12% चाहिँ लक्ष्य राखिएको छ। प्रश्न नम्बर 12 हेरौँ। सातौँ कृषि गणना 2078 कहिले सञ्चालन भएको थियो? 2079 वैशाख 6 जेठ 19 गते, 2078 वैशाख 6 जेठ 19 गते, 2078 वैशाख 9 जेठ 16 गते, 2079 वैशाख 9 जेठ 16 गते। सातौँ कृषि गणना 2078 कहिले सञ्चालन भएको थियो भनेको छ। यो सञ्चालन भएको थियो 2079 वैशाख कति त? वैशाख 6 देखि जेठ 29 सम्म यो सञ्चालन चाहिँ भएको थियो भनेर बुझौँ। प्रश्न नम्बर 13 हेरौँ। नेपाल डब्लुटिओको कतिौँ सदस्य मुलुक हो भनेको? डब्लुटिओ के वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको, वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठन, डब्लुटिओको पुरा रूप विश्व व्यापार सङ्गठन कतिौँ सदस्य मुलुक चाहिँ हो नेपाल हैन? यसको 141औँ हो कि 143औँ हो कि 145औँ हो कि 147औँ हो? कति हो साथीहरू? 147औँ मुलुक हो डब्लुटिओको सदस्य मुलुक नेपाल। नेपालसँग हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो? पाकिस्तान, भारत, अस्ट्रेलिया, नर्वे। कुन होला? कुन होला? कमेन्ट गरौँ त, कमेन्ट गरौँ त कुन होला अल्छी नमानेर।
भारत हो पहिलो, हैन, मुलुक हवाई सम्झौता गर्ने पहिलो मुलुक कुन हो त? भारत हो। ल, दीर्घकालीन सोच 21औं अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? हैन, 10वटा, 30वटा, 20वटा, 40वटा, कतिवटा रहेका छन् दीर्घकालीन राष्ट्रिय लक्ष्य? दीर्घकालीन राष्ट्रिय लक्ष्य रहेका छन् कतिवटा त? 10वटा रहेका छन्। कति? 10वटा रहेका छन्। प्रश्न नम्बर 16 हेरौँ। नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 5, अनुसूची 3, अनुसूची 2, अनुसूची 4। नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अन्तर्राष्ट्रिय के अरे संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ भनेको छ। यसको बारेमा हामीले अघिल्लो भिडियोमा, अघिल्लो क्लासमा विस्तृत रूपमा व्याख्या विश्लेषण गरेका छौँ, त्यो पनि हेरौँ। कहिले हो त? अनुसूची 2, अनुसूची 2 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 17, संसद वा संस्थाहरूमा निर्णय लिँदा देखाएको कुन मतदान प्रयोग गरिन्छ? गुप्त मतदान, खुल्ला मतदान, इलेक्ट्रोनिक मतदान, अनिवार्य मतदान। संसद वा संस्थाहरूमा निर्णय लिँदा कुन मतदान प्रयोग गरिन्छ भनेको छ। कुन मतदान हो त? खुल्ला मतदान हो। संसद वा संस्थागत निर्णयमा पुर्याए चाहिँ यही विधि के हुन्छ? प्रयोग हुन्छ। नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ? कुन धारामा गरेको छ साथीहरू स्वास्थ्य सम्बन्धी हकको व्यवस्था? धारा 31 मा शिक्षा, धारा 34 मा श्रम सम्बन्धी, धारा 35 मा स्वास्थ्य सम्बन्धी, हैन, धारा 30 मा वातावरण सम्बन्धी हकको व्यवस्था गरेको छ। सबै भनिहालेँ मैले। ल, व्यक्तिको हक अधिकार र दायित्वको सिर्जना गर्ने कानुनलाई के भनिन्छ भनेको छ। दायित्व कानुन, देवानी, हैन, फौजदारी देवानी, सारवान कानुन के भनिन्छ होला? यसलाई के भनिँदो रहेछ त? सारवान कानुन भनिँदो रहेछ क्या। व्यक्तिको हक अधिकार र दायित्वको सिर्जना गर्ने कानुनलाई सारवान कानुन भनिँदो रहेछ। सबसेन्टिभ ल भनेको के? सबसेन्टिभ ल, हक अधिकार सिर्जना गर्ने कानुन चाहिँ भनिन्छ यसलाई। ल, संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको हो? फ्रान्स, अमेरिका, बेलायत, भारत। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको हो भनेको छ। कुन मुलुकको होला साथीहरू? कमेन्ट गरौँ, कतिजनालाई थाहा छ कुन मुलुकको हो? यो फ्रान्सको हो, पहिलो मुलुक हो जसले संविधान सभाबाट संविधान जारी गरेको हो, हैन। अमेरिकाको संविधान सभाबाट होइन, बेलायतको लिखित संविधान नै छैन, भारतको संविधान सभाबाट जारी गरे पनि पहिलो चाहिँ होइन। The मोटो आदर्श वाक्य of UNO is, the motto भनेको आदर्श वाक्य अफ युएनओ is भनेको छ। It's your world, life for all, हैन, it's our peace, love and peace भनेको छ। पिस भनेको के? पिस, it's our piece, हैन, love and peace, life for all, it's your world भनेको छ, यो तिम्रो विश्व हो भनेको। It's your world, यो तिम्रो विश्व हो। लाइफ फर अल भनेको सबैका लागि जीवन भनेको, हैन। It's our piece भनेको यो हाम्रो शान्ति हो। लभ एन्ड पिस भनेको प्रेम र शान्ति। तर द मोटो आदर्श वाक्य अफ युएनओको यो चाहिँ होइन, प्रेम र शान्ति पनि होइन, यो हाम्रो शान्ति पनि होइन, सबैका लागि जीवन चाहिँ हो। के हो त? सबैका लागि जीवन चाहिँ हो होइन। आदर्श वाक्य के हो त? यो तिम्रो विश्व हो भनेको हो आदर्श वाक्य।
It's your world भनेको यो तिम्रो विश्व हो, युएनको है। ल, प्रश्न नम्बर 22 हेरौँ। One vision one identity one community भनेको छ। आइडेन्टिटी भनेको के? One vision one identity one community कुन सङ्गठनको आदर्श वाक्य भनेको छ? एक दृष्टि एक पहिचान, वान भिजन हैन, वान आइडेन्टिटी, एक दृष्टि एक पहिचान, एक समुदाय, वान कम्युनिटी कुन सङ्गठनको आदर्श वाक्य हो? सार्कको हो कि बिमस्टेकको हो कि आसियानको हो कि युरोपेली युनियनको हो? कसको हो? एक दृष्टि वान भिजन, एक पहिचान वान आइडेन्टिटी, एक समुदाय वान कम्युनिटी, यो कुन सङ्गठनको आदर्श वाक्य हो? यो आसियानको हो है, आसियानको। सार्कको अवधारणा ल्याउने व्यक्ति कुन मुलुकका नागरिक हुन्? बङ्गलादेश, नेपाल, भारत, भुटान। सार्कको अवधारणा ल्याउने, सार्कको अवधारणा ल्याउने भनेको बङ्गलादेशका नागरिक चाहिँ हुन्। बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले अवधारणा अघि सारेका चाहिँ थिए है सार्कको। नेपालको सार्कको बजेटमा कति प्रतिशत योगदान रहेको छ? 10.72%, 10.52%, 10.32%, 10.12%। नेपालको सार्कको बजेटमा कति प्रतिशत योगदान रहेको छ भनेको 10.72% योगदान रहेको छ सार्कमा नेपालको। प्रश्न नम्बर 25 हेरौँ। नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधिमण्डल, संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधिमण्डलका नेता पठाउन सुरु गरेको हो? सन् 1956, सन् 1957, सन् 1958, सन् 1959। युनाइटेड नेसनमा स्थायी प्रतिनिधिमण्डलका नेता पठाउन सुरु गरेको हो भनेको छ। कहिलेदेखि कि नेपालले? संयुक्त राष्ट्रसङ्घ भनेको युनाइटेड स्टेट्स भनेको संयुक्त राष्ट्रसङ्घमा यो 1959बाट, कहिले त 1959बाट चाहिँ वर्षदेखि सुरु गरेको हो। 1959 केमा छ? 1959 अप्सन डीमा छ है, 1959। ल, एमकेएस प्रणाली अन्तर्गत देखाएको कुन पर्दछ भनेको छ। एमकेएस भनेको मिटर किलोग्राम सेकेन्ड भनेको एमकेएस, एम भनेको मिटर, के भनेको किलोग्राम, एस भनेको सेकेन्ड। प्रणाली अन्तर्गत देखाएको कुन पर्दछ? मिनट, ग्राम, सेकेन्ड, सेन्टिमिटर। यो कुन पर्छ? सेकेन्ड पर्छ। कुन पर्छ त? सेकेन्ड भनेको मिटर किलोग्राम सेकेन्ड। एमकेएसको पुरा रूप भनेको मिटर किलोग्राम सेकेन्ड भनेको। अब यो अन्तर्गत, यो प्रणाली अन्तर्गत कुन पर्दछ भनेको यो प्रणाली अन्तर्गत सेकेन्ड पर्छ कि सेकेन्ड। प्रश्न नम्बर 27 हेरौँ। स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम देखाएको मध्ये कुन हो भनेको छ। रासायनिक नाम देखाएको मध्ये कुन? अप्सन ए रतन्दो, रेटिनाल, थाइमिन, टोकोफेराल। कुन हो त? भिटामिन ए को रासायनिक नाम कुन हो त? रेटिनाल हो। कुन हो? रेटिनाल। भिटामिन ए को रासायनिक नाम के हो त? रेटिनाल हो है। प्रश्न नम्बर 28 हेरौँ। दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? Black box, white box, yellow box, orange box. दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र चाहिँ कुन हो भनेको छ? ब्ल्याक बक्स हो कि व्हाइट बक्स हो कि येलो बक्स हो कि ओरेन्ज बक्स हो? दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र ब्ल्याक बक्स हो।
ब्ल्याक बक्स हो। जहाज दुर्घटनामा यसले चाहिँ तथ्याङ्कहरू चाहिँ सुरक्षित राख्ने यन्त्र हो कि ब्ल्याक बक्स भनेको। विक्रमसम्म 2081 को निजामती सेवा दिवस कतिौँ हो? 20औँ, 21औँ, 22औँ, 23औँ निजामती दिवस। यो 21औँ हो साथीहरू। कति त? 21औँ हो है। 2081 को निजामती दिवस 21औँ दिवस हो। 19औँ ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? डिग्री माइला, पूजा र सार्की, श्यामबाला, होइन, पूर्णबहादुर सारङ्गी कुन हो? 97औँ ओस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म श्यामबाला हो, श्यामबाला। 97 ओस्करमा सिफारिस भएको नेपालको फिल्म चाहिँ श्यामबाला है। ल,